छैन स्वीकार। अन्त्य गरौँ हिंसा, बेचबिखन दुर्व्यवहार, उठाउँ सबले एउटै यो रक्षाको आवाज, रक्षाको आवाज, रक्षाको आवाज, रक्षाको आवाज।
हिंसा मुक्त समाज निर्माणका लागि रेडियो मार्फत खबरदारी कार्यक्रम
रक्षाको आवाज।
In association with Swastik Himalayan Group.
नमस्कार। कार्यक्रम रक्षाको आवाजमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। प्रविधिका भुवनसँगै म सिमोन नेउपाने। कार्यक्रम रक्षाको आवाज तपाई प्रत्येक सोमबार बेलुकी 5:30 देखि 6 बजेसम्म रेडियो थाहा संचार 99.4 मेगाहर्ज काठमाडौँ, प्रत्येक मंगलबार बेलुकी 5:30 देखि 6 बजेसम्म हेटौँडा 96.6 एफएम हेटौँडा, प्रत्येक बुधबार बेलुकी 5:30 देखि 6 बजेसम्म रेडियो नमोबुद्ध 106.7 मेगाहर्ज काभ्रे, प्रत्येक बिहिबार बेलुकी 5:30 देखि 6 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली नुवाकोट, प्रत्येक शुक्रबार बेलुकी 5:30 देखि 6 बजेसम्म रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोकबाट सुन्दै आइरहनु भएको छ। यौनजन्य हिंसा, बलात्कार, शारीरिक हिंसा, मानसिक हिंसा, सामाजिक हिंसा वा लैंगिक हिंसाका विरुद्धमा रक्षा नेपालको रेडियो मार्फत खबरदारी कार्यक्रम हो रक्षाको आवाज। रक्षा नेपालले यसलाई काठमाडौँमा तयार पारेको छ। समाजमा दिनानुदिन महिला बालिकामाथि हुने गरेका दृश्य वा अदृश्य हिंसाको खोजी र त्यसको समाधानमा सम्पूर्ण सामाजिक व्यक्तिहरूले हातेमालो गर्न जरुरी छ। हरेक स्रोत, हरेक क्षेत्र, तह र अवस्थामा रहेका देशवासीहरूले आफ्नो तर्फबाट सक्दो आवाज उठाउन सकियो भने यस्ता हिंसालाई देशबाट निर्मूल पार्न सकिन्छ। हिंसाका विरुद्ध जनचेतना जगाई मानिसको मन र मनस्थितिमा परिवर्तन ल्याउन सकियो भने हामी यो अभियानमा सफल भयौं भन्ने ठान्दछौं। रक्षाको आवाजको मूल उद्देश्य पनि यही नै हो। रक्षाको आवाजमा तपाईले प्रत्येक हप्ता रक्षा नेपालले गरिरहेका गतिविधि, महिला बालिकामाथि के कस्ता किसिमका हिंसाहरू हुने गर्दछन् र त्यसलाई कसरी समाधान गर्न सकिन्छ, हिंसा के हो र यसको समाधानको प्रक्रिया के के हुन सक्छन् र कुन कुन सम्बन्धित पक्षहरूले यसमा आवाज उठाए भने हामी संयुक्त रूपमा हिंसा विरुद्ध अगाडि बढ्न सक्छौं। यावत विषयमा हामी प्रस्तुति राख्ने गरेका छौं। आउनुहोस्, आजको अंकमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग कार्यक्रम रक्षाको आवाजमा हुनुहुन्छ अधिवक्ता रामचन्द्र गौतम आरसीजी, उहाँ रक्षा नेपालका कानूनी सल्लाहकार हुनुहुन्छ। रक्षा नेपालमा हुँदै आएका केसहरू उहाँले हेरिरहनु भएको छ। आज हामी आरसीजीसँग कुराकानी गर्छौं। नेपालमा महिला हिंसा, यौन हिंसा, बलात्कार लगायतका विभिन्न हिंसाहरूमा कानुनी अवधारणा के छ, कानुनले त्यसलाई कुन एंगलबाट हेर्ने गरेको छ, यसको न्यायिक प्रक्रिया कतिको सहज र असहज छ, सँगसँगै रक्षा नेपालमा बस्दै आउनुभएका महिला दिदीबहिनीहरूमा जुन घटना घटेको छ, उहाँमा जुन अन्याय भएको छ र उहाँको लागि कानुनी प्रक्रिया कसरी अगाडि बढेको छ, यावत विषयमा कुराकानी गर्छौं। आज हामीसँग हुनुहुन्छ अधिवक्ता रामचन्द्र गौतम आरसीजी, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
म सन्चै छु।
यहाँ अहिले रक्षा नेपालको कानुनी सल्लाहकारको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ र सँगसँगै यहाँ अधिवक्ता हुनुहुन्छ। यहाँले धेरैवटा महिला बालबालिका अनि यौन हिंसा यावत विभिन्न हिंसाहरूका केसहरू हेरिरहनु भएको छ। समग्रमा म पहिला जान्न चाहेँ, नेपालमा चाहिँ नेपालको कानुनले महिला हिंसा, बालबालिका हिंसा, यौन हिंसा लगायत अन्य विविध हिंसाहरूलाई कानुनी प्रक्रिया कतिको सहज बनाएको छ या कतिको असहज बनाएको छ, त्यहाँबाट म कुराकानी गर्न चाहेँ।
यो अलिकति क्वेसन चाहिँ अलिकति कम्प्लेक्स जस्तो भयो भन्दाखेरि यसको आन्सर चाहिँ जस्तो जुन तपाईँले सोधेको पार्टमा चाहिँ हामीसँग चाहिँ महिला हिंसाको बारेमा अथवा बालबालिकाको हिंसा, यौन हिंसाको बारेमा अहिले हामीसँग भएको कानुन भनेको मुलुकी फौजदारी ऐन छ, त्यो सँगसँगै बालबालिका सम्बन्धी ऐन छ। एउटा हामीले के बुझ्नुपर्छ भने हामी न्यायिक प्रक्रियामा आइसके पछाडि भनेको मतलब फर्मल न्यायिक प्रक्रिया भनेको अदालत। हुन त अहिले चाहिँ हाम्रो चाहिँ स्थानीय निकायलाई पनि केही कानुनी अधिकार दिएछ, तर अदालतको पार्टमा हेर्नुहुन्छ भने अदालतले पहिले चाहिँ कार्यविधि हेर्छ, भनेको प्रोसिड्युरल पार्ट हेर्छ। त्यसैले हाम्रो पहिलो प्रायोरिटी भनेको चाहिँ प्रोसिड्युरल पार्टलाई फलो गर्नुपर्छ। भन्नुको मतलब अदालतले पनि पहिले पीडित हो होइन भनेर हेर्दैन, भन्नुको मतलब चाहिँ कार्यविधि ठिक छ कि छैन भनेर हेर्छ। भन्नुको मतलब पहिले प्रोसिड्युरल ललाई फलो गर्छ, त्यस पछाडि मात्रै सब्सट्यान्टिभ ललाई, सार्वजनिक कानुनलाई हेर्छ।
ओके।
यो कन्टेक्स्टबाट हेर्दा चाहिँ हामी चाहिँ पहिले चाहिँ कार्यविधि सही छ कि छैन भनेर हेर्छौँ। भन्नुको मतलब अदालतले पनि पहिले कार्यविधिलाई जोड दिन्छ, अनि मात्रै सब्सट्यान्सियल पार्ट भनेको चाहिँ पीडित हो कि होइन, न्याय दिने कि नदिने अथवा कति दिने सेकेन्डरी पार्ट हो। त्यसैले यो कन्टेक्स्टबाट हेर्दाखेरि त्यो पीडितले साँच्चै न्याय पाउने पार्टमा चाहिँ अलिकति असहज चाहिँ हो कि भन्ने जस्तो लाग्छ।
असहज छ।
किनभने अदालतले सधैँ हेर्ने भने अङ्ग पुग्ने भन्छ कि हाम्रो चाहिँ यो कानुनी भाषा भनेको सबै प्रोसेस पुग्यो कि पुगेन, अब सबै प्रोसेस पुग्दा टाइम लाग्ने। जस्तो हाम्रो एउटा सिद्धान्त पनि छ, एउटा भनाइ छ, ढिलो न्याय दिनु न्याय नदिनु सरह भन्छ, तर अदालतले सबै प्रोसेस हेर्छ। यो परिप्रेक्ष्यबाट हेर्दाखेरि चाहिँ असहज छ। होइन भने अब कानुन कतिको स्ट्रङ छ भन्ने पार्टबाट हेर्ने हो भने चाहिँ अब पहिलेको मुलुकी ऐन 1910 त्यसलाई हामीले रिप्लेस गरेर 2020 आयो र अहिले भर्खरै 2074मा चाहिँ मुलुकी फौजदारी संहिता, मुलुकी देवानी संहिता आएको छ, त्यो चाहिँ मोडिफाइड रूपमा आएको छ। यो परिप्रेक्ष्यबाट हेर्दा चाहिँ हामी अलिकति स्ट्रङ छौँ चाहिँ भन्न सक्छौँ।
कानुन बलियो छ तर यसको प्रोसेस चाहिँ अलिकति लामो छ।
त्यो हिसाबले बुझ्दा चाहिँ हुन्छ, किनभने प्रोसेस चाहिँ लामो नै छ, अवश्य भएकै कुरा यो चाहिँ।
सर, अहिले देश सङ्घीयतामा गइसकेको अवस्था छ। अब स्थानीय सरकारले पनि कानुन प्रक्रियालाई चाहिँ अगाडि बढाएको छ। स्थानीय सरकारबाटै चाहिँ हक अधिकार न्याय पाउने जस्ता कुराहरू आएका छन्। अब यो स्थानीय सरकारमा आइसकेपछि चाहिँ देश अलिकति सहज भएको छैन यहाँनिर स्थानीय सरकारबाटै चाहिँ त्यो न्यायिक प्रक्रिया अगाडि बढ्दा?
यसमा फेरि दुईटा कुरा भन्छु। एउटा कुरा सङ्घीयतामा गए पनि अदालत चाहिँ युनिटरी सिस्टमै छ, है, केन्द्रीकृत नै छ। पहिलेको जुन संरचना थियो, जस्तो हामीले पहिले चाहिँ सर्वोच्च अदालत, त्यसको मुनि पुनरावेदन अदालत र त्यसको मुनि जिल्ला अदालत भन्थ्यो। अहिले पुनरावेदन अदालत भन्ने पार्ट चेन्ज भएर उच्च अदालत मात्रै भएको छ। होइन भने सर्वोच्च अदालत, त्यही उच्च अदालत, त्यसको मुनि जिल्ला अदालत अहिले पनि छ केन्द्रीकृत। र सेकेन्ड कुरा, जुन दोस्रो कुरा तपाईँले सोधिरहेको पार्टमा चाहिँ स्थानीय निकाय भनेको यो स्थानीय निकायलाई पनि न्यायिक समितिको बनाएर चाहिँ न्यायिक कार्य गर्ने चाहिँ केही अथोरिटी दिएको छ। यो कन्टेक्समा चाहिँ जुन देवानी प्रकृतिका सामान्य झै झगडाको कुरा भयो, अंशको कुरा भयो, यो पारिवारिक जुन हामी देवानी प्रकृतिका भन्छौँ, त्यो देवानी प्रकृतिको विवादमा, डिस्प्युटमा त्यो सुन्ने अथोरिटी चाहिँ न्यायिक समितिलाई दिएको हुनाले पहिलेको रूपमा चाहिँ सहज छ। अब अहिले चाहिँ अब सदरमुकाममै जिल्लै अदालतमा जानुपर्छ, पुलिसमै जानुपर्छ भन्ने अवस्था चाहिँ छैन। त्यो परिप्रेक्ष्यमा, त्यो कन्टेक्समा हेर्ने हो भने चाहिँ स्थानीय निकायलाई जुन अथोरिटी दिएको छ, यसको बाटबाट हेर्दा चाहिँ सहज चाहिँ छ। ओके,
जस्तै अब कतिपय अवस्थामा जस्तै बलात्कार भएका हुन्छन्, घरेलु हिंसाहरू भएको हुन्छ, सामाजिक हिंसाहरू भएको हुन्छ, तर ती अझै पनि गाउँठाउँका दिदीबहिनीहरूले चाहिँ मुद्दा दायर गर्न पनि उहाँहरू डराउनुहुन्छ, हिचकिचाउनुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ, म एक्लै छु भन्ने महसुस गर्नुहुन्छ उहाँहरू। अब हाम्रो कानुनले अहिले मुद्दा दायर गर्न कतिको सजिलो बनाएको छ। मुद्दा दायर गर्ने बित्तिकै उहाँहरूलाई धेरै जोखिम, ज्यानको क्षति, धनको क्षति लगायत धेरै किसिमको एउटा चाहिँ आफू डराएर बस्नुपर्ने अवस्था हुन्छ। यो कतिको सहज छ? मुद्दा दायर गरेपछि चाहिँ तुरुन्तै सरकारले चाहिँ ल तिमीलाई पर्ने चाहिँ असहजतामा हामी छौँ भनेर कानुन उत्रिया छ कि छैन?
हो, यसलाई चाहिँ हामीले कसरी हेरौँ भन्दा सबैभन्दा पहिले चाहिँ यो स्थानीय न्यायिक समितिलाई यस्तो खालको मुद्दाको बारेमा हेर्ने अथोरिटी छैन, किनभने देवानी प्रकृतिको मात्रै हेर्छ। अहिले जुन तपाईँले राखिरहेको कुरा, यो बलात्कारकै कुरा, यो घरेलु हिंसाहरूको कुरा, यो चाहिँ अदालतले मात्रै हेर्छ। अब यो अदालतको पार्टमा चाहिँ कतिको सहज छ भिक्टिमलाई, पीडितलाई भन्ने पार्टमा चाहिँ एउटा चाहिँ यो भन्दाको मतलब सीमान्तकृत अथवा तल्लो लेभलको दिदीबहिनी मात्रै होइन कि माथिल्लो लेभलको महिलाहरूलाई पनि यो कन्टेक्समा चाहिँ अप्ठ्यारो नै छ। किनभने यो अब जुन हामी चाहिँ पीडक भन्छौँ, पीडकलाई पीडकको विरुद्धमा जाहेरी पर्यो अथवा मुद्दा पर्यो भने पीडकले साम दाम दण्ड सबै युज गर्छ। भन्नुको मतलब जाहेर दिने मान्छेलाई चाहिँ अब बार्गेनिङ होस् अथवा होस्टाइल गराउने पार्ट होस्, थर्काएर प्रेसर दिएर अथवा विभिन्न प्रलोभन दिएर देखाएर चाहिँ मुद्दा फिर्ता ल्याउनको लागि चाहिँ प्रयास गरिरहन्छ। अब यो कन्टेक्स्ट एउटा छ भने अर्को कुरा भनेको जस्तो हामीले चाहिँ बलात्कारको मुद्दाको इक्जाम्पल दियो भने बलात्कार भनेको चाहिँ महिलाको अस्मितासँग जोडिएको हो नि त, त्यो क्यारेक्टरसँग जोडिएको कुरा हो नि त। अब महिला दिदीबहिनीहरूलाई के हुन्छ भनेपछि यस्तो मुद्दा म लिएर अदालत जाँदाखेरि मेरो नाम पनि फ्ल्यास भयो, अब बाहिर सबैले पनि थाहा पाउने भयो र अब अदालतले पनि सही न्याय दिएन र पीडककै कुरा सुन्यो भने त म दुईतिरबाट चाहिँ भिक्टिम भएँ। भनेको अदालतले पनि न्याय दिएन फर्स्ट कुरा, सेकेन्ड कुरा मेरो क्यारेक्टरको कुरा, अस्मिताको पनि कुरा हुन्छ भनेर चाहिँ दिदीबहिनीहरू आउन अलिकति असहज मान्नुहुन्छ। अब यसलाई चाहिँ अलिकति सहज बनाउनको लागि चाहिँ हाम्रो कानुनी व्यवस्था के छ भन्दाखेरि जस्तो जो जाहेरवाला हुनुहुन्छ उहाँको नाम चाहिँ अहिले चाहिँ सिम्बलको रूपमा राखिन्छ, जस्तो क कुमारी ख कुमारी, रियल नाम राखिँदैन। त्यो पार्टबाट आज हेर्ने हो भनेपछि अब कसले जाहेरी दियो थाहा हुँदैन, त्यही पीडकलाई थाहा हुन्छ, कानुन व्यवसायलाई थाहा हुन्छ, होइन भने अरूलाई थाहा हुँदैन। भन्नुको मतलब एउटा चाहिँ नाममा गोपनीयता राख्ने पार्ट होस्। सेकेन्ड कुरा हाम्रो अदालतको एउटा चाहिँ विशेषता भनेको चाहिँ यो ओपन हेरिङ भन्छौँ हामी, चाहिँ खुला सुनवाई हुनुपर्छ भन्छौँ। तर यो जुन बालबालिका सम्बन्धी मुद्दा होस्, मानव बेचबिखनको मुद्दा होस् अथवा यो बलात्कारका यी मुद्दाहरूमा चाहिँ यो बन्द सुनवाई हुन्छ। भन्नुको मतलब अरू मान्छेले सहज रूपमा चाहिँ गएर सुनवाई गर्न पाउँदैन, हेर्न पाउँदैन।
ओके।
यसको मतलब मुद्दाको पक्षहरू मात्रै जान्छ। त्यो पार्टबाट पनि हेर्दाखेरि गोपनीयताको चाहिँ कायम भयो। र तेस्रो कुरा चाहिँ जुन पीडित भनिन्छ, पीडितको साक्षीहरूको चाहिँ सुरक्षाको जिम्मा राज्यले लिनुपर्छ। किनभने यो रेप मुद्दा होस्, घरेलु हिंसा मुद्दा होस्, यो बाल यौन दुर्व्यवहार, यो जति मुद्दाहरू छन् यो भनेको चाहिँ सरकारवादी मुद्दा हो, भनेको राज्य नै एउटा पक्ष हो। त्यसैले यो राज्यको जिम्मा हो भनेको यो जाहेरवालालाई अथवा यो सरकारी पक्षको साक्षीको चाहिँ संरक्षण गर्ने चाहिँ राज्यको ड्युटी भएको हुनाले यो चाहिँ यो प्रक्रिया अथवा यो व्यवस्थाले चाहिँ अलिकति सहज पनि भएको छ। तर प्र्याक्टिकल्ली प्र्याक्टिसमा हेर्दाखेरि अलिकति कतै कतै अलि नमिल्या जस्तो भन्न चाहिँ हामी सिम्बल नाम राख्ने भन्छौँ, तर राख्दा राख्दा पनि कहीँ खुलिरहेको पार्ट अथवा कहिलेकाहीँ गोपनीयता भन्दा भन्दा पनि फ्ल्यास भइदिरहेको पार्ट अथवा राज्यले चाहिँ फर्मालिटीको लागि मात्रै संरक्षण भनिदिने मात्रै, तर सही रूपमा चाहिँ नगरेको यो चाहिँ च्यालेन्ज चाहिँ हो।
भनेपछि कता कता राज्य व्यवस्था अझ पनि गोपनीयता कानुन व्यवस्थामा अलिकति चुकेको मान्नुहुन्छ यहाँ?
यसलाई यसरी हेरौँ भन्छु म, प्योरली चुक्यो भन्दाखेरि कानुनी रूपमा चाहिँ नभनौँ, किनभने कानुनी रूपमा चाहिँ गोपनीयताको रूपमा भन्छ, तर प्रक्रियागत रूपमा जुन प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ त्यो सहज हुन्छ।
प्रक्रियागत रूपमा चाहिँ।
जस्तो एउटा मात्र इक्जाम्पल दिन्छु मैले चाहिँ, यो हाम्रो रक्षा नेपालबाट हेर्दा भन्दा पनि बाहिरकोबाट मैले मुद्दा हेर्ने क्रममा चाहिँ कस्तो भइदियो भने अब लेख्दाखेरि जस्तो क कुमारीको जाहेरीले भनेर लेख्यो अनि त्यो फाइलमा हुन्छ, अब हामीले पनि हेर्छौँ क कुमारी क कुमारी पीडित भन्छौँ, तर अर्को त्यहाँ पेज के राखिरहेको हुन्छ भने चाहिँ यो चाहिँ गोपनीयताको नामी लागि नाम चेन्ज गरेको भने हुन्छ, अनि क कुमारीको नाम यो हो रियल नाम भनेर त्यो पनि त्यही डकुमेन्ट राखिदिरहेको हुन्छ।
ओके।
भन्नुको मतलब कम्तीमा त्यो डकुमेन्ट चाहिँ अब सरकारी वकिलले आफैसँग राख्ने हो नि त। अब अदालतमै पठाइदिइसकेपछि मैले हेरेँ, अरूले हेर्छ, त्यो पार्टबाट कतै कतै झुकिरहेको चाहिँ अब फर्मालिटी देखाउनको लागि चाहिँ भयो, तर प्र्याक्टिकली नमिलिरहेको पार्ट चाहिँ छ।
अब हामी रक्षा नेपालमै भएका विभिन्न केसहरूमा जाउँ अलिकति। यस्तै रक्षा नेपालमा अहिले सयौँ महिला दिदीबहिनीहरूमा चाहिँ त्यो ब्याकग्राउन्डबाट यौन हिंसा, घरेलु हिंसा, सामाजिक हिंसा लगायत धेरै किसिमका हिंसाबाट आउनुभएका महिला दिदीबहिनीहरू हुनुहुन्छ। अब त्यहाँका धेरै जटिलदेखि सहज अवस्थाका केसहरू पनि छन् र धेरै जटिल जस्तै 4 वर्षका बालिका बलात्कृत भएको पनि अवस्था छ र त्यहाँ तपाईँको 40-45 वर्षका चाहिँ दिदीबहिनी बलात्कृत भएको पनि अवस्थाहरू छ। घरबाट निकालिएकादेखि लिएर सासू ससुरा श्रीमानका चाहिँ कुटपिटदेखि लिएर त्यसपछि गएर अंशका विवाददेखि लिएर हरेक किसिमका विवादहरू छन्। त्यो सबै फरक फरक क्षेत्रबाट आएका विवादहरू, फरक फरक क्षेत्रबाट आएका केसहरूलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
यो अब यो पार्टमा चाहिँ जुन रक्षा नेपाल, अब नेपालको लागि हेर्ने हो भने एउटा रिनाउन्ड गैर सरकारी संस्था हो। विशेषतः रक्षा नेपालले महिला र बालबालिकाको क्षेत्रमा काम गरिरहेको छ। र लिगल पार्टको कुरा गर्दाखेरि जस्तो जुन मुद्दाहरूको पार्टमा कुरा गर्दाखेरि यो घरेलु हिंसा, बलात्कारदेखि लिएर यो पारिवारिक कुरा जस्तो चाहिँ नाता कायम, सम्बन्ध विच्छेद, यस्तो नागरिकता बनाउने कुरा, यी सबै खालका मुद्दाहरू चाहिँ आइरहेको छन्। अब यसलाई अब कसरी हेर्नुपर्छ भन्दाखेरि जस्तो म अहिले कानुनी सल्लाहकारको रूपमा चाहिँ इन्भल्भ भइसके पछाडिको कन्टेक्समा हेर्ने हो भने त्यहाँ कस्तो मुद्दाहरू रहेछ भने विशेष गरेर चाहिँ घरेलु हिंसा, बलात्कारका, अनि त्यस पछाडि श्रीमतीहरूलाई अथवा महिला दिदीबहिनीहरूलाई चाहिँ श्रीमानले चाहिँ अब अंश नदिएर अर्को श्रीमती राखिरह, यो कन्टेक्समा यस्ता खालका पनि मुद्दाहरू रहेछन्। र यो पार्टमा अब मैले के गरिरहेको छु अब कसरी भन्ने पार्टमा चाहिँ अदालत मात्रै पहिलो कुरा होइन। अब केही दिदी बहिनीलाई चाहिँ कस्तो पनि चाहिन्छ भनेपछि एउटा चाहिँ काउन्सिलिङको पार्ट, जस्तो मैले चाहिँ सुरुमा चाहिँ दिदी बहिनीहरूलाई आउनुभयो भने पनि म क्लियरली के भन्छु भन्दाखेरि डाइरेक्ट मुद्दा हाल्ने पार्टमा नजाउँ। अब तपाईँले गर्न खोजेको तपाईँको इन्ट्रेस्ट के, जस्तो रक्षा नेपालबाट मलाई रिफर गर्नुभयो भने उहाँको पहिले मेन कज अथवा उहाँलाई चित्त नबुझेको कुरा उहाँको इन्ट्रेस्ट सुन्नु पर्यो।
उहाँको चाहना के हो?
किनभने हाम्रो एउटा चाहिँ लमा एउटा प्रिन्सिपल पनि छ, बेस्ट इन्ट्रेस्ट अफ क्लाइन्ट भन्छ कि, किन पहिले उहाँको चाहिँ इस्यु बुझ्नु पऱ्यो नि त उहाँले गर्न खोज्छ। अब त्यो उहाँहरूको इच्छा यदि हाम्रो कानुनले सपोर्ट गर्ने खालको छैन भने मैले चाहिँ उहाँलाई चाहिँ त्योभन्दा अर्को अप्सन, बरु तपाईँहरू चाहिँ यसरी मिल्न सक्नुहुन्छ, यसरी बस्न सक्नुहुन्छ भनेर चाहिँ त्यो काउन्सिलिङ गर्छु। फर्स्ट काउन्सिलिङको पार्ट। सेकेन्ड कुरा के के इस्युहरू सामान्य विवाद भएको, झैझगडा भएको कुराहरू अथवा श्रीमानले नहेरेको कुरा, बुवाले चाहिँ छोराछोरीलाई नहेरेको पार्टमा चाहिँ सामान्यतया हामी चाहिँ महिला सेलमा जान्छौँ। यो जुन कालीमाटीमा वृत्त छ त्यहाँ गइसकेपछि छलफलबाट पनि टुङ्गिरहेको अवस्था छ। जस्तो त्यस्तो पनि मैले चाहिँ यो रक्षा नेपालबाट आएकोलाई चाहिँ हामी चाहिँ यो महिला वृत्तमा पठाइदिन्छौँ, एउटा निवेदन लेखेर चाहिँ त्यहीँ छलफल हुन्छ, त्यहीँबाट टुङ्गिया पनि अवस्था छ भने। अब तेस्रो कुरा जुन यो चाहिँ अंशको पार्टमा अब श्रीमानले श्रीमतीलाई सधैँ कुटपिट गर्ने, त्यस पछाडि घरमा चाहिँ बस्ने सहज वातावरण छैन, अर्को श्रीमती लिएर राखिरहेको छ। अब यो कन्टेक्समा चाहिँ यदि दोस्रो श्रीमती, कान्छी श्रीमती भर्खर भर्खर ल्याएको अवस्था छ भने, जुन हदम्यादको अवस्थामा छ भने हामी बहुविवाहमा जान्छौँ। किनभने हाम्रो कानुनले चाहिँ पर्मिसन दिएको छैन बहुविवाह, स्वतः बदर हुन्छ। त्यसको लागि बहुविवाहको लागि एउटा मुद्दा हाल्छौँ भने सेकेन्ड कुरा अब उहाँको इच्छा, अब बहुविवाह मात्र हालेर भएन, उहाँ चाहिँ साँच्ची नै बस्न खोज्नुहुन्न श्रीमानसँग भनेपछि सम्बन्ध विच्छेदको रूपमा पनि जान्छ। अब सम्बन्ध विच्छेद सँगसँगै अब श्रीमती भइसकेपछि उहाँले पाउने भनेको अंश हो। अब अंश पनि चाहियो उहाँले भन्नुहुन्छ भने, जस्तो उहाँलाई चाहिँ हामी अप्सन दिइरहेको हुन्छौँ, तपाईँको अधिकार हो 50% प्रपर्टी पाउने, लिने कि नलिने। उहाँ लिने भन्नुहुन्छ भने हामी अंशको रूपमा पनि अंश मुद्दा हाल्छौँ। सँगसँगै अब अंश मुद्दा टुङ्गिन टाइम लाग्छ। अब माना चामल उहाँलाई चाहिँ मासिक रूपमा चाहिने खर्च त्यो पनि दिलाउनको लागि चाहिँ हामी लागिरहेको छौँ। हामी केही सफलता पनि प्राप्त गरेको छौँ म आइसके पछाडि। सँगसँगै अरू कुरा चाहिँ जस्तो कोही बहिनीहरू चाहिँ आउनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ भने बुवाले मलाई हेर्नु भएन, नागरिकता छैन भने यो कन्टेक्समा चाहिँ अब नागरिकता बनाउने पहिलो पार्ट, किनभने बाबु छोरीको सम्बन्ध देखाउनु पर्यो। अब बाबु भइसकेपछि बाबुबाट पाउनुपर्ने राइट्सको एक्सर्साइज, अब अंशकै कुरा होला, अन्य कुराहरूको पार्टमा चाहिँ हामी पहिले चाहिँ नागरिकता बनाउने कुरा, यी यावत कुराहरूलाई चाहिँ हेर्ने पार्ट चाहिँ गरिरहेको छु।
सो अब कुनै कुनै जटिल प्रक्रियाका केसहरू पनि होलान्, बलात्कारका केसहरू पनि होलान्, जब प्रमाणित गर्न पनि निकै अप्ठ्यारा सिचुएसन पनि हुन सक्छन्। जस्तै महिला दिदीबहिनीहरूलाई गोपनीयतामा राखेर त्यो बलात्कारको केसलाई पनि लड्नुपर्ने अवस्थाहरू छ धेरै। ती बलात्कारका केसहरू कसरी हेरिरहनु भएको छ?
यो बलात्कारको केसमा एउटा सहज पनि छ भन्छु। सहज कुन मानेमा भन्छु भने बलात्कारको मुद्दा आयो भने पीडितको तर्फबाट राज्य आफै उपस्थित हुन्छ, सरकारी वकिलले छ। अब हामीले चाहिँ सरकारी वकिल सँगसँगै भएर चाहिँ काम गर्ने हो। अब यो पार्टमा चाहिँ अब जस्तो एउटा मात्र एउटा इक्जाम्पल आज मात्र हेरेँ, रक्षा नेपालमा बस्नु भएको पूजा बोहरा, हिजो मात्रै सर्वोच्च अदालतले चाहिँ उहाँलाई जुन यो बलात्कार भएको हो भनेर चाहिँ जुन बलात्कारलाई चाहिँ सजाय गर्ने चाहिँ फैसला भयो। अब जिल्ला अदालतले पहिले चाहिँ यो चाहिँ ठहर गरेको थियो। अब त्यस बेलाको तत्कालीन पुनरावेदन अथवा अहिले उच्च अदालतले चाहिँ सफाइ दिएको थियो। त्यो कन्टेक्समा हिजो सर्वोच्च अदालतले चाहिँ उल्टाएर चाहिँ सजाय दियो। भन्नुको मतलब हामीले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ अब सधैँ न्याय पाइन्छ भन्ने चाहिँ होइन। एउटा अदालतले अब न्याय देला अथवा नदेला, अब त्यो क्रमैसँग चाहिँ अब माथिसम्म सर्वोच्चसम्म पुग्दाखेरि चाहिँ केही समय चाहिँ लाग्छ, केही वर्ष लाग्छ। यो अवस्थामा चाहिँ पीडित भन्ने मान्छेको ट्रस्ट किनभने पीडितले चाहिँ के सोचिरहेको हुन्छ भन्दाखेरि म चाहिँ छिटै न्याय पाऊँ, छिटै अदालतमा जाउँ, छिटै न्याय पाऊँ। अब यो कन्टेक्समा चाहिँ जस्तो उहाँ रक्षा नेपालको म्यामहरू उहाँहरूले के भन्नुहुन्छ भने ल मुद्दा नै हाल्ने भने मलाई छिटो न्याय चाहियो भन्नुहुन्छ, तर यो कुरा चाहिँ अदालतको प्रोसेसले दिँदैन। अब उहाँहरू के सोच्नुहुन्छ भने जिल्ला अदालतले टुङ्ग्यो भने त भयो भन्नुहुन्छ, होइन, उच्च अदालतमा जानुपर्छ, सर्वोच्च अदालतमा जानुपर्छ। त्यो चाहिँ कुरा बुझिरहनु भएको हुँदैन। यो चाहिँ अलिकति लेन्दी कम्प्लेक्स हो। सँगसँगै यस्तोमा चाहिँ जस्तो सरकारी वकिललाई सँगसँगै हामी प्राइभेट वकिल पनि पीडितको तर्फबाट इन्भल्भ भएर बहस गर्छौँ भने कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ यो पीडकको तर्फबाट चाहिँ यो डर, धम्की र प्रलोभन पनि, तपाईँ मुद्दा नहेरिदिनुहोस्, यति पैसा दिन्छु, यो मुद्दा भएकै होइन, फसाउन खोजिरहेको छ, अब एनजिओको पछाडि लागेर हुन्छ भनेर चाहिँ केही अरू एनजिओले गरेको जुन गलत कामलाई चाहिँ यो एनजिओसँग पनि जोडेर चाहिँ होइन ब्याक हुनुहोस् भन्ने त्यस्तो प्रलोभनदेखि लिएर अब डर, धाक, धम्की तिनीहरू पनि आउँछन्। अब यसमा चाहिँ अब हाम्रो एथिक्स जुन एउटा पक्षमा इन्भल्भ भइसके पछाडि नछोड्ने जुन पार्ट हुन्छ त्यसमै चाहिँ लागिरहनु चाहिँ मेरो कर्तव्य भन्ने सोच्छु। त्यो पार्टमा चाहिँ कहिलेकाहीँ च्यालेन्जहरू चाहिँ हुन्छ।
यहाँलाई त्यो थ्रेटनहरू पनि रक्षाको केसहरूमा थ्रेटन पनि निकै आइरहेको हुन्छ।
यो रक्षा नेपालमा म इन्भल्भ भएको झन्डै झन्डै एक वर्ष भयो। यो रक्षा नेपालको केसमा अब अनेस्टली भन्दाखेरि अहिलेसम्म मलाई आएको छैन, तर यस्तो केसमा अरू केसमा चाहिँ आइरहेको हुन्छ। किनभने पीडितको तर्फबाट हेर्दाखेरि पीडकले चाहिँ मैले अगाडि नै भनेको थिएँ साम दाम दण्ड भेद सबै युज गर्छ। पैसाको कुरा आउँछ, अफर आउला अथवा म अरू काम गर्छु भन्ला, लास्टमा भएन भने डर धाक धम्कीमा पनि जान्छ। तर यो रक्षा नेपालमा आइसकेपछि यो कन्टेक्समा चाहिँ भएको अवस्था चाहिँ छैन, त्यस्तो चाहिँ धम्कीहरू आएको चाहिँ छैन।
जस्तै अब महिला बालबालिकालाई पर्ने जुन हिंसाहरू हुन्छ, जस्तै बलात्कार भयो अथवा घरेलु हिंसा भयो अथवा जुनसुकै प्रकृतिका हिंसा भयो भने यसको तुरुन्तै गएर उजुरी गर्ने निकाय, त्यसपछि मुद्दा दायर गर्ने निकाय, यस्तो यसका प्रोसेस चाहिँ सामान्य निकायबाट जस्तै प्रहरी प्रशासनदेखि अदालतसम्म पुग्दासम्मका प्रक्रियाहरू के के छन्?
सामान्यतः यसको प्रक्रिया चाहिँ हामी यो जाहेरी दरखास्त भन्छौँ। जाहेरी दरखास्त भनेको त्यो घटनाको विवरण हो, फर्स्ट इन्फर्मेसन हो। यसलाई हामी एफआइआर भन्छौँ, फर्स्ट इन्फर्मेसन रिपोर्ट, जसको आधारले चाहिँ मुद्दा चाहिँ चल्छ, भनेको मुद्दा चलाउन सहज हुन्छ। त्यसैले पहिलो प्रक्रिया फर्स्ट स्टेप भनेको चाहिँ जाहेरी दिनै पर्छ। जाहेरी नजिकको प्रहरी कार्यालयमा दिनुपर्छ।
हजुर।
त्यसैले प्रहरी कार्यालयमा जाहेरी दर्ता गर्नै पर्छ। भनेको प्रहरी कार्यालयको ड्युटी भनेको जाहेरी दर्ता गर्नै पर्छ। र जब जाहेरी दर्ता हुन्छ, जाहेरी दर्ता हुने बित्तिकै अब त्यो जुन वर्णन, अब मुद्दालाई अगाडि बढाउने, इन्भेस्टिगेसन गर्ने जिम्मा अब पुलिस र सरकारी वकिलको हो। अब जाहेरी दर्ता हुन बित्तिकै पुलिसले चाहिँ जुन किटानी जाहेरी छ भने, पीडकको नाम छ भने अब उसलाई चाहिँ पक्राउ गरेर चाहिँ इन्भेस्टिगेसन क्रममा अब चाहिँ खान तलासी होला, पक्राउ गर्ने पार्ट होला, अथवा अदालतबाट चाहिँ पक्राउ पुर्जी लिने कुरा होला, अथवा घटना विवरण काज गर्ने, त्योसँग संलग्न चाहिँ प्रमाणहरू चाहिँ कलेक्सन गर्ने कुराहरू चाहिँ यो प्रहरीको काम हो, सबै प्रहरीले गर्छ। र त्यो प्रहरीलाई चाहिँ डिरेक्सन चाहिँ सरकारी वकिलले गर्छ। अहिले सुरुको पार्टमा हेर्ने हो भने चाहिँ यो जिल्ला सरकारी वकिलको डिरेक्सनमा पुलिसले इन्भेस्टिगेसनको काम गर्छ र सरकारी वकिलले त्यो इन्भेस्टिगेसन कम्प्लिट भयो भने जिल्ला अदालतमा चाहिँ अभियोग पत्र दर्ता गर्छ। र अभियोग पत्र दर्ता भइसके पछाडि सरकारी वकिल सँगसँगै अब हामी प्राइभेट लयर पनि यो पीडितकै तर्फबाट अब थुन्चेक बहस गर्छौँ। त्यसरी चाहिँ मुद्दाको प्रोसेस चाहिँ अगाडि बढ्छ। तर मेन कुरा भनेको चाहिँ यहाँ चाहिँ अब अलिकति च्यालेन्ज भनेको चाहिँ पीडित भनेको मान्छेलाई पनि जुन मैले अगाडिदेखि भनेको डर धाक धम्की पनि दिएर चाहिँ यो चाहिँ जाहेरी फिर्ताले, अथवा जुन पीडितको चाहिँ अदालतमा बयान गर्दाखेरि हामी होस्टाइल होस्टाइल भन्छौँ, भन्नुको मतलब भइरहेको घटनाको बारेमा बोलिरहेको कुरालाई चाहिँ चेन्ज गर्न लगाइदिने, भनेको हुँदै होइन भएको होइन भन्ने। अब त्यो चाहिँ कुन कन्टेक्समा हुन्छ भने कि तर्साएर हुन्छ कि भने विभिन्न चाहिँ प्रलोभन पैसा दिने, आखिर तिमी मुद्दा चल्यो भने मुद्दा लम्बिन्छ, मुद्दा म जसरी पनि जित्छु बरु तिमी फिर्ता ल्याऊ म पैसा दिन्छु भने। यस्तो अवस्थामा चाहिँ हाम्रो काम भनेको सरकारी वकिल अथवा हामी प्राइभेट लयरले चाहिँ यसमा चाहिँ पहिल्यैदेखि काउन्सिलिङ गर्नु पऱ्यो कि तपाईँलाई विभिन्न अफर आउँछ, पोजिटिभ भनेको प्रलोभन पनि आउँछ, थर्काउन पनि आउँछ, त्यसमा चाहिँ तपाईँको साथ हामी छौँ भनेर सिकाउनुपर्छ। त्यसैले एउटा कुरा चाहिँ सहज रूपमा मुद्दा चाहिँ फिर्ता चाहिँ हुँदैन, यसको लागि चाहिँ पुलिस अथवा सरकारी वकिल नै हो। अब मुद्दा इन्ट्री गर्ने पार्टसम्म चाहिँ हामीले अलिकति राम्रोसँग काउन्सिलिङ गऱ्यौँ भने यो मुद्दामा सहज रूपमा चाहिँ न्याय पाउन चाहिँ सकिन्छ।
हामी कुराकानीको अन्तमा छौँ। यतिखेर जो मैले यहाँलाई सोध्न छुटाएका अथवा कानुनी प्रक्रियामा यहाँले भन्न चाहेका निकै कुराहरू छन् होला महिला दिदीबहिनीहरूका, बालबालिकाहरूका केसमा, जस्तै मैले सोध्न छुटाएका त्यस्ता केही कुराहरू छन् भने म त्यो जान्न चाहन्छु।
एकदमै यसमा चाहिँ अहिले के भन्छु भने हामी कहाँ अहिलेको नयाँ कानुन मुलुकी फौजदारी संहिता आएको छ, यसमा चाहिँ के के राम्रो व्यवस्था छ। जस्तो पहिले चाहिँ जन्मकैद भनेर मुलुकी ऐन 2020 थियो, त्यसमा जन्मकैद भनेर 20 वर्ष मात्रै थियो, अहिले 25 वर्ष छ। यो पनिसमेन्टको प्रोभिजन जुन ड्युरेसन बढाएको कुरा, यो चाहिँ इम्पोर्टेन्ट कुरा। सँगसँगै अर्को कुरा भनेको जुन यो बलात्कारको पार्टमा चाहिँ मैले कहाँ जोडेर भन्न खोजेँ भने कसैले बलात्कार गरेर त्यो पीडितलाई मार्छ भने अहिले चाहिँ जन्मकैद, अर्को फरक जन्मकैद हो, यो चाहिँ आजीवन कारावासको व्यवस्था छ। भन्नुको मतलब बाचुन्जेलसम्म चाहिँ जेलमा राख्ने व्यवस्था छ। यो भनेको करिब करिब डेथ पेनाल्टीको अप्सनको जस्तै, डेथ पेनाल्टी जस्तै जुन व्यवस्था छ, यो चाहिँ नयाँ व्यवस्था हो। र सँगसँगै अहिले चाहिँ हामी जस्तो बलात्कारको केसमा चाहिँ जो पीडक हो, पीडकको तर्फबाट क्षतिपूर्ति दिलाउनु पर्छ भन्ने पुरानो कानुन थियो। अब अहिलेको नयाँ कानुनले के भन्छ भने पीडकको त अब पीडक चाहिँ गरिब पनि त हुनसक्छ, यो कन्टेक्समा राज्यको दायित्व हो क्षतिपूर्ति दिने, यस्तो व्यवस्थाहरू छ। त्यसैले हामीले कसरी हेर्नुपर्छ भने हाम्रो कानुन अहिले चाहिँ प्रोग्रेसिभ छ, चेन्जेबल भएको छ, हाम्रो सजायको मात्रा पनि बढाएको कुरा छ। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने यो फौजदारी मुद्दामा चाहिँ अनुसन्धान अधिकृत अथवा चाहिँ यो मुद्दा चलाउने सरकारी वकिलले फ्रड पनि गर्न सक्छ, चाहिँ पीडकसँग मिल्न सक्छ। यदि त्यो पीडकसँग मिलेको फ्रड भयो भने चाहिँ त्यो अनुसन्धान अधिकृत सरकारी वकिललाई पनि कारवाही गर्ने व्यवस्था अहिलेको कानुनमा छ। यो चाहिँ इम्पोर्टेन्ट कुराहरू हो, राम्रो व्यवस्थाहरू हो। त्यसैले हामीले के बुझ्नुपर्छ भने पीडितको पक्षमा जुन यस्तो एनजिओहरू छन्, यो गरिरहेको पार्टलाई, कामलाई चाहिँ हामीले चाहिँ प्रशंसा गर्नुपर्छ। र सँगसँगै पीडित दिदीबहिनीहरूको चाहिँ यो जनचेतनाको अभावको कारण चाहिँ उहाँहरू चाहिँ अदालतमा आउन खोजिरहनु भएको छैन। त्यसमा एनजिओहरूले चाहिँ ल्याउने वातावरण बनाइदिनुपर्छ र अदालतमा आइसकेपछि हामी कानुन व्यवसायले चाहिँ पैसाको लागि मात्र होइन कि यो लिगल एडको रूपमा पनि सोचेर अथवा प्रोबोनोको रूपमा चाहिँ यो न्याय प्रदान गर्ने काममा चाहिँ सहयोग गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। जुन कुरा अदालतले पनि सहयोग गरिरहेको छ, राज्यले पनि सहयोग गरिरहेको छ र कानुनी व्यवस्थाले पनि सहयोग गरिरहेको अवस्था छ।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, यहाँको समयको लागि म यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई पनि यो जुन यो प्रोग्राममा बोलाएर चाहिँ यो रक्षा नेपाल सँगसँगै अहिले विभिन्न यो चाहिँ महिला दिदीबहिनीको अवस्थाको बारेमा, मुद्दाको बारेमा चाहिँ केही मसँग भएको इन्फर्मेसन चाहिँ यो सो गर्ने चाहिँ मौका दिनुभयो, यसको लागि फेरि पनि धन्यवाद हुन्छ।
तपाई के चाहनुहुन्छ? लैंगिक समानता एवं महिला अधिकारको पक्षमा ऐक्यबद्धता, यौनजन्य रोगको रोकथाम, उपचार एवं परामर्श, घरेलु हिंसा रहित शान्त र समुन्नत पारिवारिक वातावरण, मर्यादित एवं सुरक्षित भविष्य, कानूनी परामर्श, जनचेतना, स्वास्थ्य एवं शिक्षा, रोजगारमूलक तालिम, चेलीबेटी बेचबिखन विरुद्ध जनअभियानमा सहभागिता, विस्थापितहरूको लागि पारिवारिक एवं सामाजिक पुनर्मिलन, यौनजन्य हिंसा तथा बलात्कार मुक्त समाजको निम्ति समन्वय एवं सहकार्य। हामी तपाईको साथमा छौं। आउनुहोस्, सँगै मिलेर अगाडि बढौं। रक्षा नेपाल, लैनचौर, काठमाडौँ, post box number 24866, phone number 014437552।
आजको लागि कार्यक्रम रक्षाको आवाज यही नै सकिन लागेको छ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको हामी अपेक्षामा छौं। यहाँको गाउँ, टोल, समुदाय, घर परिवारमा पनि महिला यौन हिंसा सम्बन्धी कुनै त्यस्ता गतिविधिहरू भएका छन् भने रक्षा नेपालको अफिसियल फेसबुक च्यानल रक्षा नेपाल या पोस्ट बक्स नम्बर या फोन नम्बरमा सम्पर्क राख्न सक्नुहुनेछ। आजको लागि यतिन्जेल रेडियो सुनेर साथ दिने तपाई सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै कार्यक्रम रक्षाको आवाजबाट म सिमोन नेउपाने बिदा चाहन्छु। नमस्कार।
कसैलाई छैन स्वीकार, कसैलाई छैन स्वीकार। अन्त्य गरौँ हिंसा, बेचबिखन दुर्व्यवहार, उठाउँ।
रक्षाको आवाज, रक्षाको आवाज, रक्षाको आवाज, रक्षाको आवाज।
हिंसा मुक्त समाज निर्माणका लागि रेडियो मार्फत खबरदारी कार्यक्रम
रक्षाको आवाज।